स्वागत छ। आज हामी आर्टिफिसियल इन्टेलिजेन्स एआईको संसारमा अलिक गहिरिएर हेर्दैछौँ। हामीसँग सामग्रीहरू पनि छन्। एउटा ग्लोबल एआई रिपोर्ट छ अनि एकजना अनुभवी एआई उद्यमीसँगको कुराकानी र एआईका फाइदा बारेको विश्लेषण पनि।
हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि यी सबै स्रोतबाट मुख्य जानकारी, महत्त्वपूर्ण विचारहरू निकालेर प्रस्तुत गर्ने।
हो, ताकि एआईले हाम्रो व्यापार, समाज अनि व्यक्तिगत जीवनलाई कसरी बदलिरहेको छ भन्ने एउटा स्पष्ट चित्र बनोस्। जानकारीको भिडमा नहराइकन खास कुरा के हो बुझ्नलाई सजिलो होस्। ल, सुरु गरौँ है त।
हुन्छ।
सबभन्दा पहिला एआईको प्रभाव कति फैलिसक्यो भन्नेबाटै सुरु गरौँ न त। आइडिएको 2025को रिपोर्ट हेर्दा 87% कम्पनीहरूले एआईलाई आफ्नो शीर्ष व्यापार प्राथमिकता मानेका रहेछन्।
87%? ए, यो त निकै ठूलो संख्या हो नि।
हो नि। यसले के देखाउँछ भने एआई अब कुनै सानोतिनो प्रविधि रहेन, यो त मूलधारमै आइसक्यो। अनि रिपोर्टमा त 76% संस्थाले एआई प्रयोग गर्छन् र 69%ले त जेनेरेटिभ एआई नै प्रयोग गर्छन् भनिएको छ, कम्तीमा एउटा काममा। कति छिटो फैलिएको!
एकदम। र यो प्रयोग मात्र होइन, डिजिटल अर्थतन्त्रको अब इन्जिन नै बनेको छ भन्दा हुन्छ। रिपोर्टले भन्छ, अहिलेको जुन 16 ट्रिलियन डलर जतिको डिजिटल अर्थतन्त्र छ नि, त्यसको वृद्धिमा एआईको असर अरू कुराभन्दा कम्तीमा 10 गुणा बढी छ रे।
10 गुणा? ए बाबा!
हो, यो तथ्याङ्कले नै एआईले कस्तो आर्थिक परिवर्तन ल्याउँदैछ भन्ने देखाउँछ। अनि 2030सम्ममा एआई बजार 1 ट्रिलियन डलर पुग्ने अनुमान छ। लगानी कति केन्द्रित छ भन्ने यसैबाट थाहा हुन्छ।
यसको मतलब त स्वास्थ्य सेवादेखि लिएर उत्पादनसम्म सबैतिर यसको असर देखिन थाल्यो होला, होइन त?
बिल्कुल। स्वास्थ्यमा रोग पत्ता लगाउन सघाउनेदेखि लिएर उत्पादनमा जटिल प्रक्रियाहरू आफै चलाउनेसम्म एआईले उत्पादकत्व बढाइरहेको छ। अझ महत्त्वपूर्ण कुरा के छ भने एआई एक्लै छैन। यो आइओटी, ब्लकचेन अनि क्वान्टम कम्प्युटिङ जस्ता अरू नयाँ प्रविधिसँग मिलेर काम गर्दैछ, जसले गर्दा आविष्कार झन छिटो भइरहेको छ।
ए, भनेपछि कम्पनीहरूका लागि त एआई अपनाउनु अनिवार्य जस्तै भइसक्यो, प्रतिस्पर्धामा टिक्नलाई।
हो, अब त्यो विकल्पभन्दा पनि आवश्यकता जस्तो भइसक्यो।
अनि एआईको भविष्यतिर हेर्दा स्रोतमा एजेन्टिक एआई भन्ने कुरा छ। यो के हो खासमा?
एजेन्टिक एआई भनेको हो, कस्तो भने हाम्रो सट्टामा आफैले सक्रिय भएर काम गर्न सक्ने प्रणाली। जस्तो तपाईँको लागि आफैले ट्राभल प्लान बनाइदिने, इमेल मिलाइदिने वा कुनै जटिल अनुसन्धान गरिदिने। यो अलि बढी स्वतन्त्र हुन्छ।
ए, पर्सनल असिस्टेन्ट भन्दा एक तह माथि।
हो, त्यस्तै भन्न मिल्यो। अनि सँगसँगै आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भन्छ एजिआई, मान्छे जस्तै सोच्न सक्ने एआई, त्यो बनाउने लक्ष्य त छँदैछ। त्यो त अब अल्टिमेट गोल जस्तो भयो।
अनि कतिपयले त एक दशकभित्रै क्वान्टम कम्प्युटिङ र एआई व्यावसायिक रूपमा प्रयोग हुन सक्छ भन्छन्। यो त साइन्स फिक्सन जस्तो पो सुनियो।
सुन्दा त्यस्तै लाग्छ, तर विकास असाध्यै छिटो भइरहेको छ। तर यी सम्भावनासँगै चुनौतीहरू पनि छन् नि।
कस्ता चुनौती?
एउटा त नैतिक पक्ष भयो। एआईको निर्णय कति निष्पक्ष हुन्छ, पारदर्शी हुन्छ कि हुँदैन। अर्को ठूलो समस्या भनेको ऊर्जा खपत। एकदमै धेरै बिजुली खान्छ यसले, अनि वातावरणीय असर पनि।
ऊर्जा खपतको कुरा आयो। रिपोर्टमा फ्लप्स भन्ने शब्द छ, फ्लोटिङ पोइन्ट अपरेसन प्रति सेकेन्ड रे। यो अलि प्राविधिक भयो, कसरी बुझ्ने होला?
ए, फ्लप्स भनेको कम्प्युटरले कति छिटो हिसाब गर्न सक्छ भन्ने नाप्ने इकाइ जस्तो सम्झनुस् न। सामान्य काम जस्तो क्रेडिट कार्डको कारोबार भयो, भिडियो हेर्ने भयो, त्यसलाई सामान्य गति भए पुग्छ। गिगाफ्लप्स वा टेराफ्लोप्समा नापिन्छ। प्रति सेकेन्ड अर्बौं वा खर्बौं हिसाब। तर एआईलाई चाहिने गति त अर्कै स्तरको छ। च्याट जीपीटी जस्तो एआई चलाउन मात्रै पनि पेटाफ्लप्स चाहिन्छ। त्यो भनेको प्रति सेकेन्ड 1 क्विन्टिलियन, मान्छे 1000 खर्ब।
हिसाब चलाउन मात्रै त्यति? अनि त्यसलाई तालिम दिन त झन् कति चाहिने हो?
हो, तालिम दिन त एक्साफ्लोप्स चाहिन्छ। त्यो भनेको प्रति सेकेन्ड 1 क्विन्टिलियन, मान्छे 10 लाख खर्ब हिसाब।
बापरे, लाखौं गुणा बढी।
हो, लाखौं गुणा बढी। अझ टेक्स्ट, फोटो, अडियो सबै बुझ्ने नयाँ मल्टी मोडल मोडल्सहरू आयो भने त अझ 2-3 गुणा बढी शक्ति चाहिने हुन्छ। यो फ्लप्सको हिसाबले के देखाउँछ भने एआईको भोक, यो ऊर्जाको भोक असाधारण छ। यसले डेटा सेन्टर र बिजुली आपूर्तिमा एकदमै ठूलो दबाब पारेको छ।
ए, डेटा सेन्टर बनाउनु र बिजुली पुर्याउनु नै ठूलो चुनौती भयो है।
हो, एआई मोडल बनाउनु जत्तिकै वा त्योभन्दा पनि गाह्रो हुँदैछ।
ल, यो त भयो प्राविधिक र बजारको कुरा। अब अलिकति फरक कोणबाट हेरौँ न। हामीसँग येप एआईका सहसंस्थापक पङ्कज गुप्तासँगको अन्तर्वार्ताको केही अंश छ। उहाँले त ट्विटर, गुगल पे जस्ता ठूला कम्पनीमा काम गरिसक्नु भएको रहेछ। उहाँले बोल्डनेस म्हणजे साहसको एउटा रमाइलो परिभाषा दिनुभएको छ, यस्तो काम जसमा फेल हुने जोखिम एकदमै धेरै हुन्छ, तर पनि गरिन्छ, कहिलेकाहीँ त खासै तार्किक कारण बिना नै रे।
उहाँको स्टार्टअप येप एआईको कन्सेप्ट पनि रोचक छ। यसले प्रयोगकर्तालाई GPT-4, Claude 3 जस्ता विभिन्न राम्रा एआई मोडलहरू सित्तैमा चलाउन दिन्छ। तर यसको खास कुरा के हो भने तपाईँले एउटा प्रश्न सोध्नुभयो भने यसले दुई फरक एआईबाट उत्तर दिन्छ।
ए, दुईवटा उत्तर किन होला?
उहाँका अनुसार एआई अझै 100% भरपर्दो भइसकेको छैन। कहिलेकाहीँ हेलुसिनेट गर्छ, मतलब गलत जानकारी दिन्छ। दुई फरक मोडलबाट उत्तर आयो भने एकातिर प्रयोगकर्ताले दुईवटा दृष्टिकोण पाए, अर्कोतिर एउटा उत्तर शङ्कास्पद लाग्यो भने अर्कोसँग दाँज्न मिल्यो।
ए, एक किसिमको चेक एन्ड ब्यालेन्स जस्तो?
हो, त्यस्तै। अनि प्रयोगकर्ताले कुन उत्तर राम्रो लाग्यो भनेर भोट गर्छन् नि, त्यो फिडब्याक चाहिँ एआई मोडल बनाउने कम्पनीलाई सुन बराबर हो। उनीहरूलाई आफ्नो मोडल सुधार्न सिधै मद्दत पुग्छ।
गुप्ताले एआईको भविष्यबारे अलिक गम्भीर कुरा पनि उठाउनु भएको छ, सिङ्गुलारिटी भन्ने। यो के हो?
सिङ्गुलारिटी भनेको त्यो बिन्दु हो जब एआई यति बाठो हुन्छ कि त्यसले आफैलाई मान्छेको मद्दत बिना सुधार गर्दै जान सक्छ अनि त्यसको बौद्धिकता एकदमै छिटो बढ्छ। गुप्ताले यहाँ अलि चर्चामा रहेको तर विवादास्पद कुरा उठाउनु भएको छ। स्याम अल्टम्यान जस्ता केही मान्छे त यो एक वर्षमै हुन सक्छ भन्छन्, कोही 2 वा 4 वर्ष भन्छन्, तर 10 वर्ष टाढा छ भनेर चाहिँ कसैले भनिरहेको छैन रे।
ए, कति छिटो विकास भइरहेको, अलि डरलाग्दो पनि सुनिने रहेछ। अनि अर्को कुरा, एआईले बनाएको नक्कली सामग्री, त्यो सिन्थेटिक कन्टेन्ट पत्ता लगाउन कतिको गाह्रो छ?
गुप्ताको भनाइमा त्यो झन्झन असम्भव जस्तै हुँदै गइरहेको छ।
असम्भव नै? किन?
किनभने एआई मोडेलहरू यति राम्रो हुँदै गए कि तिनले बनाएको टेक्स्ट, फोटो, भिडियो सक्कली जस्तै देखिन्छ। पहिले देखिने सानोतिनो गल्ती, त्यो अति पर्फेक्ट देखिने कुरा पनि अब सुधारिँदैछ।
ए, यसले त डिप फेक र गलत सूचनाको समस्या अझ बढाउने भयो नि त।
हो, त्यो जोखिम एकदमै छ।
यस्तो छिटो परिवर्तन भइरहेको बेला हामी व्यक्तिहरू चाहिँ कसरी सान्दर्भिक रहने त? जागिर जाने डर पनि त हुन्छ नि मान्छेलाई।
त्यो चिन्ता त स्वाभाविक हो, तर गुप्ताको सुझाव के छ भने एआईबाट डराएर भाग्ने होइन, बरु त्यसलाई अँगाल्ने, लिन इन गर्ने, त्यसलाई चलाउने, त्यससँग खेल्ने, त्यसको क्षमता र कमजोरी बुझ्ने। उहाँको तर्क के छ भने तपाईँको जागिर एआईले खोस्दैन, तर एआई चलाउन जान्ने अर्को मान्छेले चाहिँ खोस्न सक्छ।
ए, मतलब एआई एउटा औजार भयो, त्यो चलाउन सिक्नु पर्यो।
हो, बिल्कुल।
उहाँले भविष्यको काम गर्ने ठाउँ कस्तो होला भनेर पनि सोच्नु भएको छ। भोलिका संस्थाहरू साना तर धेरै काम गर्ने खालका हुनेछन् रे। एउटै मान्छेले दशौं एआई एजेन्टलाई चलाउनु पर्ने हुनसक्छ। कस्तो भने 10 जना एआई इन्टर्नको सिइओ बने जस्तो।
हो, त्यसका लागि त अर्कै खालको व्यवस्थापन सिप चाहियो। उहाँले कोडिङ सिक्नु पनि फाइदाजनक हुन सक्छ भन्नुभएको छ, किनकि एआईले कोडिङलाई पहिलेभन्दा सजिलो बनाइदिएको छ।
कोडिङ पनि? ए।
उहाँले भौतिक शास्त्री रिचर्ड फाइनम्यानको एउटा भनाइ पनि सम्झाउनुभयो, कुनै कुराको नाम जान्नु र त्यसलाई साँच्चै जान्नु फरक कुरा हो। मतलब एआईबारे पढ्नु वा सुन्नु मात्र काफी छैन, यसलाई साँच्चै बुझ्न त प्रयोग नै गर्नुपर्छ। आफैले चलाएर हेर्नुपर्छ यसले के गर्न सक्छ, के सक्दैन भनेर।
भारत जस्तो देशको भूमिकाबारे पनि कुरा भएको छ अन्तर्वार्तामा। नन्दन निलेकनी जस्ता मान्छेहरू चाहिँ फाउन्डेसन मोडल, त्यो आधारभूत मोडल बनाउन धेरै खर्चिलो र गाह्रो हुन्छ, भारतले एप्लिकेसन भन्छ एआईको प्रयोगमा ध्यान दिनुपर्छ भन्छन्।
तर पंकज गुप्ता अलि फरक सोच्नुहुन्छ है।
हो, गुप्ता चाहिँ आशावादी हुनुहुन्छ कि भारतले आधारभूत मोडल बनाउन पनि सक्छ र गर्नुपर्छ। उहाँको तर्क छ, चीनले गरिरहेको छ अनि बिस्तारै यस्ता मोडल बनाउने खर्च पनि घट्दै जान्छ। उहाँको चिन्ता के छ भने यदि एआई साँच्चै शक्तिशाली भयो भने यो आणविक हतियार जस्तै हुन सक्छ। जोसँग यो क्षमता हुन्छ, उनीहरूले नहुनेलाई नियन्त्रण गर्न खोज्लान्। त्यसैले राष्ट्रिय सुरक्षाको लागि पनि आधारभूत क्षमता बनाउनु जरुरी छ कि भन्ने उहाँको विचार छ।
एउटा प्राविधिक प्रश्न पनि थियो के एउटा ठूलो भाषा मोडल एलएलएमले अर्को एलएलएम बनाउन सक्छ?
अँ, सक्छ। त्यसलाई डिस्टिलेसन भनिन्छ। यो प्रक्रियामा के हुन्छ भने एउटा ठूलो शक्तिशाली मोडलको ज्ञानलाई सानो विशेष काम गर्ने मोडलमा सारिन्छ।
ए, यसको फाइदा के त?
फाइदा के भने साना मोडलहरू कम पावर चाहिने डिभाइसमा, जस्तै मोबाइल फोनमै चल्न सक्छन्। यसले एआईलाई अझ धेरै मान्छेको पहुँचमा पुर्याउँछ।
ल, अहिलेसम्म हामीले एआईको बजार, प्रविधि, भविष्यका कुरा, चुनौती अनि व्यक्तिगत र राष्ट्रिय दृष्टिकोणबारे कुरा गर्यौं। अब तेस्रो स्रोततिर लागौं, जसले एआईले हाम्रो दैनिक जीवनमा ल्याएका केही ठोस फाइदाबारे बताउँछ। उत्पादकताको कुरा त अघि पनि आयो।
हो, र यो सबैभन्दा देखिने फाइदा हो नि। एआईले दोहोरिने कामहरू स्वचालित गरेर हाम्रो समय बचाइरहेको छ। विद्यार्थीलाई लामो लेख छोट्याउन, अफिसमा काम गर्नेलाई रिपोर्ट बनाउन, पसलेलाई ग्राहकको सामान्य प्रश्नको जवाफ दिन एआई प्रयोग भइरहेको छ।
यसले गर्दा मान्छेले अलि महत्त्वपूर्ण काममा ध्यान दिन पायो, होइन त?
हो, अलि रचनात्मक काममा।
शिक्षामा पनि एआईको भूमिका बढ्दैछ भनिन्छ नि।
एकदम। एआईले पढाउने ट्युटर प्रणालीले विद्यार्थीलाई उसको गति अनुसार सिक्न मद्दत गर्न सक्छ। स्मार्ट सामग्री जस्तो क्विजहरू आफै बनाउने अनि तत्काल भाषा अनुवाद गर्ने। यसले गर्दा पढ्न सजिलो भएको छ टाढा रहेका वा फरक भाषा बोल्नेलाई पनि। युनेस्कोले पनि यसको सम्भावना देखेको छ, तर मानव केन्द्रित हुनुपर्छ भनेको छ है।
हो, प्रविधि मान्छेको लागि हो, मान्छे प्रविधिको लागि होइन भन्ने कुरा महत्त्वपूर्ण छ।
अनि सृजनशीलताको कुरा नि, कतिपयलाई त एआईले मान्छेलाई कम क्रिएटिभ बनाउँछ भन्ने डर छ।
तर अर्को पाटो पनि हेर्नुपर्छ। जेनेरेटिभ एआई जस्तो मिडजर्नीले फोटो बनाउने, ChatGPTले लेख्ने, यसले मान्छेलाई सजिलै ग्राफिक्स बनाउन, सङ्गीत बनाउन, भिडियो एडिट गर्न वा लेखको पहिलो ड्राफ्ट तयार पार्न सघाइरहेको छ। पहिले खास प्राविधिक सिप चाहिने काम अब धेरैले गर्न सक्ने भएका छन्। यसले सृजनशीलतालाई रोकेको भन्दा पनि नयाँ बाटो खोलिदिएको जस्तो देखिन्छ।
वेबसाइट र युट्युब जस्ता प्लेटफर्ममा त एआईको प्रयोग झनै देखिन्छ है। हो नि, वेबसाइटमा गयो भने एआईले हाम्रो रुचि अनुसारको कुरा देखाइदिन्छ, पर्सनलाइजेसन भन्छन् नि। अनलाइन पसलमा आफूलाई मनपर्ने सामान देखिने, समाचार साइटमा आफूले पढ्ने खालको लेख आउने। यसले पहुँच पनि बढाएको छ, स्वचालित क्याप्सन, भोइस नेभिगेसन जस्ता कुराले।
युट्युबमा त झन् च्याप्टरहरू आफै बन्ने, क्याप्सन आफै आउने, सारांश देखाइदिने अनि त्यो जम्प टु भन्नेले भिडियोको महत्त्वपूर्ण ठाउँमा सिधै लान्छ नि।
हो, जानकारी पाउन निकै सजिलो भएको छ।
तर युट्युबको सिफारिस सिस्टमले मान्छेलाई इको च्याम्बरमा पार्छ भन्ने आरोपना पनि सुनिन्छ नि, मतलब आफ्नै विचार मिल्ने कुरा मात्रै देखाइरहने।
अँ, त्यो चिन्ता जायज हो। एआईले हाम्रो मनपर्ने कुरा देखाउँदा अनुभव त राम्रो हुन्छ, तर यसले गर्दा हामी फरक विचारबाट टाढा हुने जोखिम बढ्छ। यी सबै सुविधाको पछाडि फिचर इन्जिनियरिङ भन्ने कुरा हुन्छ। यसले हामीले के हेर्यौं, कति बेर हेर्यौं जस्ता डेटालाई एआईले बुझ्ने भाषामा बदल्छ।
तर फाइदा मात्रै छैनन्, जोखिम पनि छन् है। डिपफेक, गलत सूचना, फिसिङ।
हो, एकदमै। त्यसैले बलियो प्रमाणीकरण, सेक्युरिटीका उपायहरू झन महत्त्वपूर्ण भएका छन्।
ल, त्यसो भए यी सबै स्रोतलाई जोडेर हेर्दा के भन्न सकिन्छ त? निचोड के हो?
निचोड के हो भने एआई अब भविष्यको कुरा मात्र रहेन, यो हाम्रो वर्तमानको हिस्सा बनिसक्यो। एकातिर यसले ठूलो आर्थिक वृद्धि, उत्पादकत्व र नयाँ सम्भावना ल्याउँदैछ, अर्कोतिर ऊर्जा खपत, डाटा पूर्वाधार, नैतिकता, रोजगारीको प्रकृति जस्ता गम्भीर चुनौतीहरू पनि छन्।
अनि व्यक्तिगत स्तरमा हेर्दा नि?
व्यक्तिगत स्तरमा एआईले हामीले काम गर्ने, सिक्ने, सृजना गर्ने अनि एकअर्कासँग कुरा गर्ने तरिकालाई नै आधारभूत रूपमै बदल्दैछ।
यो परिवर्तन यति छिटो छ कि पंकज गुप्ताले भने जस्तै यसबाट भाग्ने होइन, यसलाई अँगाल्नु पर्यो, चलाउन सिक्नु पर्यो, यसको राम्रो र नराम्रो दुवै पक्ष बुझ्नु पर्यो। यही नै अगाडि बढ्ने बाटो हो।
पंकज गुप्ताले भनेको त्यो चेसको उदाहरण मलाई निकै ठिक लाग्यो। एआईले जस्तो डिप ब्लूले कास्पारोभलाई हराएपछि चेस खेल्ने तरिका बदलियो, खेलाडीको तयारी बदलियो, तर चेस खेल मरेन नि।
हो, मरेन।
यो अझै पनि मान्छेले खेल्ने खेल नै हो। हामी अझै पनि मान्छेले खेलेको हेर्न रमाउँछौँ, रोबोटले खेलेको होइन। यसले के देखाउँछ भने प्रविधिले हामीलाई बदल्छ, तर त्यो मानवीय कुराको महत्त्व रहिरहन्छ।
हो, र यसले नै हामीलाई अन्तिम विचारतिर लान्छ। एआईले हाम्रो डिजिटल जीवनलाई सजिलो बनाउँदैछ, हामीले गर्ने धेरै कामहरू गर्न सक्ने हुँदैछ। यस्तो हुँदा यसले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य पार्छ। आखिर मानव हुनुको अर्थ के हो त? जब एआईले हिसाब गर्ने, व्यवस्थापन गर्ने, सृजना गर्ने जस्ता काम गर्न थाल्छ, हामी मान्छेहरूले चाहिँ आफ्नो समय, ऊर्जा र ध्यान कहाँ लगाउने? के यो प्रविधिले हामीलाई अझ मानवीय बन्न, गहिरो सम्बन्ध बनाउन, अर्थपूर्ण कुरा खोज्न, कला र दर्शनमा रमाउन ठाउँ देला वा हामीलाई झन प्रविधिमा निर्भर, अल्छी र सायद कम सोच्ने बनाउला?
यो निकै महत्त्वपूर्ण प्रश्न हो, साँच्चै सोच्नुपर्ने कुरा। ल, यसैमा सोच्दै गरौँ, आजलाई यति नै गरौँ है त।